नमस्कार, हामी खास खबर लिएर आएका छौँ।
नमस्कार।
सुरुमा मुख्य खबर। टिप्परले किचेर युवकको मृत्यु भएपछि सुर्खेतको वीरेन्द्रनगरमा दिनभर तनाव। प्रशासनद्वारा कर्फ्यू आदेश जारी, प्रहरीद्वारा अश्रु ग्यास र गोली प्रहार।
एमसीसीबारे सरकार र विपक्ष एकै ठाउँमा ढिलो नगरी पारित गर्नुपर्नेमा प्रधानमन्त्रीको जोड, साथ दिने देउवाको प्रतिबद्धता।
भ्रमण वर्षमा 20 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्यमा कोरोना भाइरस चुनौती। चिनिया पर्यटक घट्ने निश्चित भएपछि प्रवर्धन रणनीति नै बदलियो।
कोरोना भाइरसको संक्रमण झन्झन फैलिँदै जर्मनीमा पनि संक्रमित भेटिए। चीनमा मृतकको संख्या 100 नाघ्यो।
र जावलाखेल युथ क्लबलाई हराउँदै आर्मी ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा फर्कियो। पुछारको सरस्वतीसँग हिमालयन शेर्पा स्तब्ध। खास खबर सुरु गरौँ प्रहरी र विप्लव समूहका कार्यकर्ता बीच भएको खबरबाट। बर्दियामा आज अपराह्न प्रहरी र विप्लव समूहका कार्यकर्ता बीच झडप भएको छ। गोली लागेर एक प्रहरी घाइते भएका छन्। प्रहरीले विप्लव समूहका जिल्ला अध्यक्ष सहित दुईजनालाई पक्राउ गरेको छ। जिल्लाको मधुबन नगरपालिकामा गस्तीमा रहेको प्रहरी र विप्लव समूहका कार्यकर्ता बीच मौवा क्षेत्रमा अपराह्न 4 बजेतिर झडप भएको हो। मोटरसाइकलमा सवार विप्लव समूहका चारजनासँग जम्का भेट भएपछि गोली हानाहान भएको बर्दियाका प्रहरी प्रमुख एसपी राजेश नाथ बास्तोलाले जानकारी दिनुभयो। उहाँका अनुसार प्रहरी जवान गङ्गाराम चौधरी गोली लागेर घाइते हुनुभएको छ। उहाँको भेरी अस्पताल नेपालगञ्जमा उपचार भइरहेको छ। प्रहरीले विप्लव समूहका जिल्ला जनपरिषद अध्यक्ष जयबहादुर ठाडा मगर र जिल्ला सदस्य रोहित सुनारलाई पक्राउ गरेको छ। एनसेलको टावर नजिकै शङ्कास्पद गतिविधि भएको खबर पाएपछि प्रहरी टोली गस्तीमा पुगेको थियो। टिप्परले किचेर युवकको मृत्यु भएपछि सुर्खेतको वीरेन्द्रनगर क्षेत्र आज दिनभर तनावपूर्ण बन्यो। झडपमा प्रहरीले गोली र अश्रु ग्यास प्रहार गरेको छ। वीरेन्द्रनगरमा कर्फ्यू लगाइएको छ। अवस्था तनावपूर्ण बन्दै गएपछि जिल्ला प्रशासनले साँझ 6 बजेदेखि भोलि बिहानसम्मका लागि कर्फ्यू जारी गरेको हो। वीरेन्द्र नगरपालिका अन्तर्गत पूर्वमा इत्राम खोला, पश्चिममा बाङ्गे सिमल, उत्तरमा कपासे ब्यारेक र दक्षिणमा रत्न राजमार्गभित्रको क्षेत्रमा कर्फ्यू लगाइएको छ। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 गौतम चोकमा भे 1 ख 2242 नम्बरको ट्रिपरले ठक्कर दिँदा मोटरसाइकल चलाइरहेका कालीकोट महावे गाउँपालिका 3 सिमखेतका 21 वर्षीय केशर सिंहको मृत्यु भएको थियो। त्यस लगत्तै स्थानीय र मृतकका आफन्तले शव राजमार्गमा राखेर प्रदर्शन सुरु गरेका थिए। प्रहरीले राजमार्ग खोल्न प्रयास गरेपछि झडप भएको थियो। प्रहरीले अश्रु ग्यास र गोली प्रहार गर्दा 9 जना घाइते भएका छन्। तीमध्ये 5 जनालाई गोली लागेको छ। आन्दोलनकारीले हानेको ढुङ्गा लागेर 4 जना प्रहरी पनि घाइते भएका छन्। घाइते कालीकोटका कमान सिंह, मिना शाही, नरेन्द्र शाही, डिलबहादुर शाही, दैलेखका हृदय कुमार शाही, गोपाल कुमार शाही र जुम्लाका महेश गौतम लगायतको सुर्खेतमै उपचार भइरहेको छ। प्रहरीले बल प्रयोग गरेर घटनास्थलबाट शव उठाएको छ। स्थानीय र मृतकका आफन्तले यरी चोक, मङ्गलगढी चोक र गौतम चोक लगायतका बजार क्षेत्रमा नाराबाजी गर्दै प्रदर्शन समेत गरेका छन्। कर्फ्यू लगाएपछि अवस्था सामान्य बन्दै गएको प्रशासनले जनाएको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले विरोधीहरूलाई अमेरिकी सहयोग परियोजना एमसीसी पारित हुने सन्देश दिनुभएको छ। पार्टी केन्द्रीय कमिटी बैठक बस्नु एक दिन अघि एमसीसी पारित गर्ने सन्देश दिएर ओलीले यसमा आफू कडा हुने सङ्केत पनि गर्नुभएको छ। एमसीसी बारे सत्तारूढ दल नेकपाभित्र विवाद चर्किरहेका बेला प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा बैठकमा बोल्दै ढिलो नगरी एमसीसी पारित गर्नुपर्नेमा जोड दिनुभयो।
पनि हामी अलिकति विलम्ब भयौँ। अब हामीले विलम्ब गर्नु हुँदैन र हाम्रा कामहरूलाई तीव्र गतिमा अगाडि बढाउन जरुरी छ। अरू विषयहरूमा म पछि आफ्ना कुराहरू राख्नेछु। हामीले धेरै अगाडिदेखि बढ्दै आएको, विभिन्न चरणहरू पार गर्दै आएको, 6-7वटा प्रधानमन्त्रीका कार्यकालहरू गुजार्दै अगाडि आएको र अहिले संसद समक्ष अनुमोदनका लागि प्रतीक्षा गरिरहेको एमसीसी जस्ता कुराहरू पारित गर्नुपर्नेछ। यस्ता अनेक विषयहरू हाम्रा अगाडि छन्।
नवनिर्वाचित सभामुख अग्निप्रसाद सापकोटाले हिजो एमसीसीमा हतार नगरौं भने पनि प्रधानमन्त्री ओलीले एमसीसी लगायतका विचाराधीन विषय पारित गर्ने काममा सभामुख सापकोटाले नेतृत्वदायी भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो।
अलिकति खेर गएको भए पनि अब खेर जान नदिएर थुप्रै कामहरू हाम्रा अगाडि जुन छन् तिनलाई सहज ढङ्गले अगाडि बढाउनु पर्नेछ। ती कामहरू हामी अगाडि बढाउन सफल हुनेछौँ र यस काममा सभामुख महोदयको सफल नेतृत्व सदनमा रहनेछ भन्ने मैले विश्वास लिएको छु।
प्रधानमन्त्री ओलीले आग्रह र अनावश्यक बहसमा अल्झिन नहुने पनि बताउनुभयो। यस्तै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले एमसीसी छिटो पारित गर्नुपर्नेमा जोड दिनुभयो। एमसीसी नेपालको हितमा रहेको देउवाको तर्क छ।
एमसीसी मै प्रधानमन्त्री भएको बेलामा चाहिँ नि यो क्याबिनेटले पास गरेको हो। यो धेरै अगाडिदेखि सुरु हुँदै आएको हो। यो ओलीजी प्रधानमन्त्री, के अरे सुशील कोइराला प्रधानमन्त्री, अझ त्योभन्दा पनि अगाडि सुरु भएको हो यो एमसीसी। यसले नेपाललाई धेरै ठुलो सहयोग मिलेको छ। यति ठुलो सहयोग अमेरिकी सरकारको नेपालमा कहिले आएको छैन, जहाँ चाहिँ अनेक किसिमको कुरा मिलिट्री आएर के के छ अरे, यो मिलिट्री अलायन्स हो अरे। हामी मिलिट्री अलायन्स मान्दैनौँ भने भइहाल्यो नि, कहिले भनिरहेको छौँ मिलिट्री हटाउनुपर्छ भनेर। अमेरिकाले भनिसक्यो हाम्रो त्यो होइन भनेर। चिनिया एम्बासीले अब आपत्ति छैन बोलिसक्यो, तैपनि कसले आपत्ति गरिरहेको छ यहाँ?
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस एमसीसी छिटो पारित गर्नुपर्ने पक्षमा छ भने सत्तारूढ नेकपाभित्र विवाद छ। प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेता पारित गर्ने र वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल अहिलेकै अवस्थामा पारित गर्न नहुने पक्षमा हुनुहुन्छ। नबुझेर प्रतिक्रिया दिँदा फँसिन्छ भन्ने उदाहरण संसदमा आज फेरि एकपटक देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको कुरा नबुझेर प्रतिक्रिया दिँदा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा फस्नुभयो। कुरा थियो धक्काको। प्रधानमन्त्रीले नेपाल भ्रमण वर्षको सुरुमा नेपाललाई केही धक्का लागेको बताउनुभयो, तर कंग्रेस सभापति देउवाले त्यसलाई नबुझेर अनर्थ लगाई प्रधानमन्त्रीमाथि नै आक्रोश व्यक्त गर्नुभयो। देउवाले नबुझेर आक्रोश पोख्दा पनि कंग्रेस सांसदले भने समर्थनमा टेबल ठोके।
हामी भर्खर नयाँ वर्ष 2020 मा प्रवेश गरेका छौँ। यो नयाँ वर्ष 2020 लाई हामीले नेपाल भ्रमण वर्षको रूपमा अगाडि सारेका छौँ। यसमा अलिकति सुरुमै हामीलाई केही धक्काका सङ्केतहरू प्राकृतिक हिसाबले देखा परेका छन्, जसलाई हामीले सावधानीपूर्वक सामना गर्नुपर्नेछ। सरकार त्यसको तयारीमा लागेको छ।
प्रधानमन्त्रीले धक्काको कुरा गर्नुभएको छ। धक्का आउँदै के धक्का हो यो? कहाँबाट आउँछ धक्का भन्ने शब्द नयाँ सुने मैले आज। ठुलो धक्का आउँछ अरे नेपालमा, कसले धक्का दिनेवाला छ हामी पनि थाहा पाउनु पऱ्यो। हामी नेपाललाई धक्का दिने कुरो चाहिँ थाहा पाउनु पऱ्यो। हामी त सहयोग गर्न तयार छौँ, कसले धक्का दिन सक्छ हामी पनि हेरौँ। त्यस कारण धक्का कसले दिँदैछ प्रधानमन्त्री बोल्नुभएको छैन।
राष्ट्रिय जनता पार्टी नेपालले सरकारलाई समर्थन गर्ने संकेत गरेको छ। प्रतिनिधि सभा बैठकमा नवनिर्वाचित प्रतिनिधि सभा सभामुखलाई सफल कार्यकालको शुभकामना दिँदै राष्ट्रिय जनता पार्टी राजपा नेपालका नेता महेन्द्र राय यादवले सरकार सहमति कार्यान्वयन गर्न तयार भए समर्थन जनाउन सकिने बताउनुभयो।
नेपाली जनतामा धोकाको राजनीति हुन्छ। सरकारलाई समर्थन गर्ने, तर हाम्रो माग मुद्दालाई सम्बोधन होस् समयमा। हामी चाहन्छौँ कि यस्तो अवस्था देशमा नरहोस्।
आज देशमा होइन, हामीले मात्र होइन, यो देशका उत्पीडित विविध जनजाति, थारू, मुस्लिम लगायत देशमा उत्पीडन विभेदमा परेका सबै समुदायहरूमा अहिले पहिचान र अधिकारको लागि हेर्ने छटपटाइरहेको छ। आज यो संघीयतालाई मजबुत पार्ने हो, लोकतन्त्रलाई गणतन्त्रलाई बलियो बनाउने हो। त्यसमा हाम्रो प्रतिबद्धता छ, एकबद्धता छ, हामी त्यहाँ तयार छौँ। तर अधुरा कामहरूलाई कसरी पुरा गर्न सकिन्छ? त्यस कारणले हामी लाग्छ कि हाम्रो माग र मुद्दाहरूलाई समयमै सरकारले गम्भीरता साथ सोचोस्, ती मागहरू पहिले पुरा गरोस्। राजपा पार्टी समर्थन गर्न तयार छ।
पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले द्वन्द्वकालीन मुद्दालाई एक एक गरेर बल्झाउन खोजिएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभा बैठकमा डाक्टर भट्टराईले नवनिर्वाचित सभामुख अग्निप्रसाद सापकोटाको मुद्दा अगाडि सारेर बल्झाउन खोजिएको भन्दै आपत्ति जनाउनुभयो। द्वन्द्वकालीन मुद्दा विस्तृत शान्ति सम्झौताको भावना अनुसार हल गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
हो भने हाम्रो विचार, मेरो निजी विचारमा राज्यको प्रमुख राष्ट्रपति उपराष्ट्रपति त राज्यको मर्यादाक्रममा माथि हुनै पर्यो। त्यसपछिको मर्यादाक्रममा आउनुपर्ने जनप्रतिनिधि सभाको सभामुख हो, किनकि सबै नीति निर्माण हुने, सबै नीतिहरूको लोकतान्त्रिक अभ्यासको उद्गम थलो प्रतिनिधि सभा हो। तर दुर्भाग्यवश हाम्रो कार्यकारिणी सायद अरूको नकल गरेर होला हामीले माथि राख्यौँ। न्यायपालिका प्रमुख पनि व्यवस्थापिकाका प्रमुखभन्दा माथि राखियो।
डाक्टर भट्टराईले सभामुखको मर्यादाक्रम प्रधानमन्त्री र प्रधान न्यायाधीश भन्दा तल राखेकोमा पनि असन्तुष्टि व्यक्त गर्नुभयो। कानून निर्माण गर्ने जनप्रतिनिधिमूलक संस्था प्रमुखको मर्यादा कार्यपालिका र न्यायपालिकाको भन्दा तल हुनु राम्रो नभएको भट्टराईको तर्क छ।
एउटा एउटा मुद्दालाई चाहिँ अल्झाएर उल्झाएर त्यसलाई बल्झाउने जुन प्रयत्न भएको छ, यसलाई कसलाई फाइदा पुग्छ? के हामी फेरि फेरि त्यो द्वन्द्वका घाउहरू कोट्याएर त्यसलाई चाहिँ फेरि हामीले चाहिँ क्यान्सरस बनाउनु खोजेको हो? अनि त्यसले हल गर्छ? एउटा व्यक्ति व्यक्तिको मुद्दामा जाने हो भने 15-17 हजार मानिसहरू मारिएका बेपत्ता भएका छन्, त्यसको हल कसरी गर्ने? समग्रमा हामी हल गर्ने कि अंश अंशमा चाहिँ कोट्याएर जाने? यो सभामुख महोदय स्वयं नै यसको चाहिँ एउटा जानकार हुनुहुन्छ। त्यसैले यो मुद्दालाई छिटोभन्दा छिटो जुन स्पिरिट थियो बृहत शान्ति सम्झौताको, त्यस अनुरूप यसलाई हल गर्न पनि हामीले ध्यान दिनैपर्छ।
देशका महत्त्वपूर्ण मुद्दामा संसदभित्र छलफल गराउन पनि उहाँले माग गर्नुभयो। चीनमा देखा परेको कोरोना भाइरसका कारण नेपालको पर्यटन क्षेत्र नराम्ररी प्रभावित हुने देखिएको छ। विदेशबाट नेपाल आउने पर्यटक मध्ये चीन दोस्रो स्थानमा रहेको छ। भारतीय र चिनिया पर्यटकको संख्या बढाएर पर्यटकको नेपाल आगमन वार्षिक 20 लाख घटाउने लक्ष्य लिएको सरकारले चिनिया पर्यटक घट्ने भएपछि प्रवर्धन रणनीतिमा पनि परिवर्तन गरेको छ।
भ्रमण वर्ष 2020 मा 20 लाख पर्यटक भित्र्याउने सरकारको लक्ष्य छ। छिमेकी मुलुक भारत र चीनबाट आउने पर्यटक बढाएर लक्ष्य भेट्टाउने सरकारी तयारी छ। तर पछिल्लो समय चीनमा देखा परेको कोरोना भाइरसका कारण सरकारी लक्ष्यमा दखल पुग्ने देखिएको छ। किनकि नेपाल भ्रमण गर्ने 70 मुलुकका पर्यटकको सूचीमा चीन दोस्रो स्थानमा छ।
यसले चाहिँ नि अब हाम्रो लक्ष्यमा हासिल गर्नलाई यसले केही न केही व्यवधान चाहिँ पक्कै पनि अब गर्छ नै। हाम्रो चाहिँ ग्रोथ रेटलाई यसले चाहिँ नि नसोचेको चाहिँ नि असर पार्ने देखिएको छ। अब तर यति हुँदा हुँदै पनि अब यो त लामो समय नरहला, किन भन्दाखेरिमा चाइना अहिलेको संसारको सबभन्दा ठुलो इकोनोमी होइन, के अरे सेकेन्ड ठुलो इकोनोमी, त्यसपछि अमेरिकादेखि लिएर विभिन्न ठुल्ठुला देशहरू पनि यसमा कुनै न कुनै प्रत्यक्ष परोक्ष रूपमा इन्भल्भ भएको र सारा संसारको ध्यान यतातिर भएको हुनाले मलाई लाग्छ यसको तोड भनौँ न अब चाँडै नै निक्लेला। त्यस पछाडि फेरि हाम्रो चाहिँ पर्यटन पुरानो लयमा बिस्तारै फर्किन सक्छ।
अचानक देखिएको कोरोना भाइरसले चीनबाट आउने पर्यटक घट्ने निश्चित भएपछि पर्यटन बोर्डले पर्यटन प्रवर्धन रणनीतिमै परिवर्तन गरेको छ। चीन, भारत र अमेरिका केन्द्रित प्रवर्धनलाई चीन बाहेक भारत र अमेरिका लगायतका मुलुकमा केन्द्रित गरिएको छ। भारतबाट नेपालमा सबैभन्दा धेरै पर्यटक आउँछन्। त्यसैले चीनबाट आउने पर्यटकको कमी भारतीय र अमेरिकी पर्यटकको आगमन बढाएर पूर्ति गर्ने बोर्डको तयारी छ।
अहिले हामीले खास हामी हिजोबाट सुरु पनि गरिसकेका छौँ, हिजोको मिटिङ पश्चात पनि। अब हाम्रो अहिलेको नेपालको मेजर सोर्स मार्केट भनेको 1 नम्बर इन्डिया, त्यसपछि 2 नम्बर चाइना, त्यसपछि 3 नम्बरमा अमेरिका छ।
भनेपछि अहिले हाम्रो चाहिँ नि के भने अब चाइनामा यो हुने बित्तिकै हामीले इन्डियामा अलिकति हाम्रो कार्यक्रमको फ्रिक्वेन्सीहरूलाई अलिकति बढाइदिएका छौँ, सो that यताकोपट्टि भएको लसलाई चाहिँ यताबाट हामीले केही न केही रूपमा कभर गर्न सकौँ भनिकन। र अमेरिकामा पनि हाम्रो कार्यक्रम, अमेरिका चाहिँ थर्ड मार्केट हो, यसमा चाहिँ गत साल तपाईँको 93,218 जना जति झन्डै 1 लाख जति आएको थिए। त्यहाँ पनि केही न केही अझ बढी कार्यक्रम गर्न सकिन्छ कि भनेर पनि हामीले चाहिँ सोच बनाइरहेको छौँ। तर मुख्य रूपमा सजिलोको हिसाबबाट चाहिँ नि इन्डिया भनौँ न, इन्डिया र चाइनामा अब इन्डियामा चाहिँ नि अलिक बढी चाहिँ अब कार्यक्रमहरू नयाँ थप कार्यक्रमहरू जाँदै पनि छ।
कोरोना भाइरसबाट मुलुकलाई जोगाउन सरकारले केही प्रयासहरू अघि बढाएको छ। अन्तर्राष्ट्रिय हवाई प्रवेश बिन्दुका रूपमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यसअघि नै डेडिकेटेड हेल्थ चेक डेस्क स्थापना गरिएको छ। त्यस्तै चिनिया पर्यटकको बढी उपस्थिति रहने काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी लगायतका ठाउँमा विशेष पूर्व सावधानी अपनाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सम्बन्धित निकायलाई निर्देश गरेको छ। पर्यटन बोर्डले पनि चीनबाट आउने पर्यटकलाई विशेष निगरानीमा राख्न पर्यटन क्षेत्रसँग आबद्ध सबै निजी क्षेत्रलाई सचेत गराएको छ। कोरोना भाइरसका कारण देखिएको जटिल अवस्था छिट्टै अन्त्य हुने र पर्यटन क्षेत्र पहिलेकै अवस्थामा फर्किने बोर्डको विश्वास छ। क्यामेरामा विनोद थापाका साथ आनन्द अधिकारी, हिमालय टेलिभिजन, काठमाडौँ।
नवनिर्वाचित सभामुख अग्निप्रसाद सापकोटा पदका लागि अयोग्य भएको भन्दै परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सापकोटा विरुद्ध व्यक्ति हत्याको मुद्दा रहेको भन्दै सभामुख नबनाउन माग गर्दै दायर गरेको रिटमा न्यायाधीश सपना प्रधान मल्लको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सभामुखमा सापकोटाको मात्रै उम्मेदवारी परेपछि सापकोटालाई सभामुख बन्नबाट रोक्न र पक्राउ गर्न माग गर्दै वरिष्ठ अधिवक्ता त्रिपाठीले रिट दायर गर्नुभएको थियो। सर्वोच्चले सापकोटालाई सभामुख बनाउनुको लिखित कारण 15 दिनभित्र पेश गर्न समेत आदेश दिएको छ। अदालतले 2068 सालमा जस्तै कुनै पनि व्यक्तिमाथि सार्वजनिक रूपमा अभियोग लागेकै अवस्थामा सार्वजनिक पदमा जान रोक्न नमिल्ने ठहर गरेको छ। अभियोग प्रमाणित नभएसम्म कसुरदार नठहरिने संवैधानिक व्यवस्था अनुसार उनलाई सभामुख पदमा आसीन हुन बाधा नपुग्ने सर्वोच्चको ठहर छ। प्रदेश 2 सरकारकी भौतिक पूर्वाधार तथा विकास राज्यमन्त्री डाक्टर डिम्पल कुमारी झाले आज राजीनामा दिनुभएको छ। आफू सम्बद्ध राष्ट्रिय जनता पार्टीको संसदीय दलको कार्यालय मार्फत मुख्यमन्त्री लालबाबु राउतलाई राजीनामा पत्र उहाँले बुझाउनु भएको हो। पत्रमा राज्यमन्त्रीको हैसियत, पदीय मर्यादा र पदको प्रतिष्ठा जोगाउन प्रयास गरे पनि स्थिति अनुकूल नभएपछि राजीनामा दिएको उल्लेख छ। उहाँले संयुक्त सरकार भए पनि एउटै पार्टीको सरकार जसरी सञ्चालन गरेको, आफूले अघि सारेका योजना आर्थिक मामिला मन्त्रालयले रोकेको जस्ता गुनासो गर्नुभएको छ। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। टिप्परले खिचेर युवकको मृत्यु भएपछि सुर्खेतको वीरेन्द्रनगरमा दिनभर तनाव। प्रशासनद्वारा कर्फ्यू आदेश जारी, प्रहरीद्वारा अश्रु ग्यास र गोली प्रहार। एमसीसी बारे सरकार र विपक्ष एकै ठाउँमा ढिलो नगरी पारित गर्नुपर्नेमा प्रधानमन्त्रीको जोड, साथ दिने देउवाको प्रतिबद्धता। तेल चोर्न पाउनुपर्ने माग गर्दै हडतालमा उत्रिएका ट्याङ्कर चालक सामु आयल निगम निरीह। 4 दिनदेखि ढुवानी ठप्प, हवाई इन्धन अभाव हुने खतरा। र प्रदेश सरकारको कार्यविधि लत्याएर कपिलवस्तुमा नदी दोहन जारी, बालुवा चोरीमा संलग्न 7वटा ट्र्याक्टर नियन्त्रणमा लिएर कारबाही सुरु।
अब बाँकी खबर। गायिका आस्था राउत 4000 धरौटीमा रिहा हुनुभएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको आदेशसँगै राउत धरौटी बुझाएर छुट्नु भएको हो। राउतलाई अभद्र व्यवहारको कसुरमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले हिजो 4 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। राउतले आफूले गल्ती गरेको स्वीकार गर्दै क्षमा याचना गर्नुभएको थियो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले गायिका राउत विरुद्ध माघ 4-5 गते पक्राउ पुर्जी जारी गरेको थियो। राउत विरुद्ध अभद्र व्यवहार सम्बन्धी कसुरमा काठमाडौँ प्रहरी परिसर टेकुमा किटानी जाहेरी परेको थियो। 1 माघमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा प्रहरी जवान रमिता श्रेष्ठसँग राउतको भनामन भएको थियो। उहाँ हिजो प्रहरी कार्यालयमा उपस्थित हुनुभएको थियो। नेपाल पर्यटन बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओमा डाक्टर धनञ्जय रेग्मी नियुक्त हुनुभएको छ।
पर्यटन मन्त्रालयका सचिव केदार बहादुर अधिकारी संयोजकत्वको छनौट समितिले छानेका 3 उम्मेद्वारमध्ये 1 नम्बरमा रहेका रेग्मीलाई कार्यकारी अधिकृतमा नियुक्त गरिएको हो। जलवायु परिवर्तन तथा हिमतालको अध्येता स्याङ्जाका स्थायी बासिन्दा रेग्मी पर्यटन क्षेत्रका पनि विज्ञ हुनुहुन्छ। रेग्मीले नेपालको समग्र पर्यटन उद्योगको विकासका लागि योजना बनाएर काम गर्ने भन्दै तत्कालको प्राथमिकता भ्रमण वर्ष 2020लाई सफल बनाउनु रहेको बताउनुभयो। छनौट समितिले सीईओका लागि प्रतिस्पर्धा गरेका 9 जना मध्ये लिखित र मौखिक परीक्षापछि रेग्मी सहित हिक्मत ऐर र दीपक बस्ताकोटीलाई छनौट गरेको थियो। बोर्डका सीईओ दीपक राज जोशीले 4 वर्ष कार्यकाल गत पुस 8 गते सकिएको थियो। कपिलवस्तु नगरपालिकाले प्रदेश सरकारको कार्यविधि लत्याएर नदी दोहन जारी नै राखेको छ। यसबारे पटक पटक समाचार आए पनि नगरपालिका पछि हटेको छैन। पछिल्लो पटक अवैध दोहन रोक्न प्रहरीले सक्रियता बढाएको छ।
नदीमा अनियन्त्रित रूपमा दोहन र चोरी निकासी बढेसँगै प्रहरीले पनि सक्रियता बढाएको छ। प्रहरीले बालुवा चोरीमा संलग्न 7वटा ट्र्याक्टर नियन्त्रणमा लिई कारवाहीका लागि जिल्ला समन्वय समितिमा बुझाएको छ। प्रहरी नियन्त्रणमा रहेका चालकले रातिमा पनि उत्खनन गरेको स्वीकार गरेका छन्।
तो रोल्टी उन लोग वहीं कोनो बैठे काटा था तब काट के ली थे।
ए रात के समय भी कटा थे रॉयल्टी?
नहीं, एक दिन खाली पझा रहे हैं तो दिन काटे रहे हैं, आज भी जो है अब हम वही इंतजार में वही कटी है। हम सोचे आप लोग हो तो रोकत रहन गाड़िया।
ए कटी है? हाँ।
कार्यविधि अनुसार सूर्योदय र सूर्यास्तपछि नदीजन्य पदार्थ निकाल्न पाइँदैन। तर कपिलवस्तुको वडा नम्बर 6 स्थित तिलौरी नाकामा रातिको समयमा बालुवा बोक्दै गरेका सवारी साधन प्रहरीले नियन्त्रणमा लिएको छ।
तिलौरी नाकामा यो जुन चाहिँ हाम्रो प्रदेश सरकारले बनाएको चाहिँ नदीजन्य पदार्थ निकासी सम्बन्धी कार्यविधि 2075 छ, त्योभन्दा विपरीत त्यो नदीजन्य पदार्थ चाहिँ सङ्कलन गरेको देखिएको हुँदाखेरि हिजोको समयमा चाहिँ हिजो बेलुका करिब 6:30-7 बजेतिर 7वटा ट्र्याक्टरहरू हाम्रो नियन्त्रणमा लिएको छ र ती ट्र्याक्टरहरू आवश्यक कारबाहीको लागि जिल्ला समन्वय समितिको कार्यालयमा चाहिँ बुझाइएको अवस्था हो।
कपिलवस्तु नगरपालिकाले प्रदेश 5 सरकारको नदीजन्य पदार्थ व्यवस्थापन कार्यविधि 2075 विपरीत आफ्नै कार्यविधि बनाएर नदी दोहन गरिरहेको छ। उसले आफ्नै नेतृत्वमा अनुगमन समिति पनि बनाएको छ। अनुगमनको जिम्मा पाएको जिल्ला समन्वय समितिले कारवाहीको साटो स्थानीय तहलाई अनुरोध गर्दै आएको छ।
यो कपिलवस्तु नगरपालिकाले र केही पालिकाले प्रदेशको कार्यविधि अनुसार काम सुरु गरेका छैनन्। उनीहरूले कार्यविधि विपरीत काम गरेका छन्। त्यस कारणले गर्दा हामीले भनेका छौँ कि तपाईँहरूले कि त कार्यविधि प्रदेश कानुनबाट नै सच्याएर त्यस हिसाबले गर्नुहोस्, होइन भने पुरानो कार्यविधि अनुसार तपाईँहरूले गर्नुपर्छ। त्यस अनुसार नगरेको हुनाले हामीले उहाँहरूलाई पत्रचार पनि गरेका छौँ कि तपाईँहरूले कार्यविधि विपरीत गरेको हुनाले हामीले प्रदेश सरकारलाई पनि जानकारी गरेका छौँ र प्रत्येक पालिकालाई पनि हामीले जानकारी गरेका छौँ।
कपिलवस्तु नगरपालिकाका जनप्रतिनिधिले आफू अनुकूल कार्यविधि बनाई ठेकेदार पक्षसँग मिलेर नदी दोहन गरिरहेका छन्। मेयर यसबारे सञ्चार माध्यममा बोल्न मान्दैनन्, तर अनुगमन गर्नुपर्ने निकाय पनि लाचार भएकाले अवैध काम रोकिन सकेको छैन। हिमालय टेलिभिजनका लागि कपिलवस्तुबाट खगप्रसाद चापागाईको रिपोर्ट।
रूपन्देहीको रोहिणी गाउँपालिकामा 3वटा ट्रक ठोक्किँदा 3 जनाको मृत्यु भएको छ। 2 जना गम्भीर घाइते भएका छन्। भैरहवा परासी सडक खण्डमा पर्ने रोहिणी गाउँपालिका 4 सिपागढमा भैरहवाबाट परासीका लागि छुटेको लु 1 ख 6745 नम्बरको ट्रक परासीबाट भैरहवाका लागि छुटेको ना 2 ख 8481 र ना 5 ख 7856 नम्बरको ट्रक ठोकिँदा ट्रकमा सवार 3 जनाको मृत्यु भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलले जनाएको छ। नवलपरासी पाल्ही नन्दन गाउँपालिका 4 का 35 वर्षीय लालु कुर्मी, 30 वर्षीय मोबिकन कुर्मी र सुनसरी चदराका 36 वर्षीय पूर्णबहादुर भुजेलको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका नवलपरासी पाल्ही नन्दन गाउँपालिका 4 का 47 वर्षीय दुबे हरिजन र सिन्धुली रातमाटाका 27 वर्षीय मोहन राईको भैरहवा स्थित भीम अस्पतालमा उपचार भइरहेको छ।
प्रदेश 1 सरकारले सुर्तीजन्य पदार्थको नियमन र नियन्त्रणका लागि अभियान सुरु गरेको छ। मुख्यमन्त्री शेरधन राईले मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा 100 मिटरभित्र सुर्तीजन्य पदार्थ विरोधी ब्यानर राखेर अभियान सुरु गर्नुभयो। प्रदेशका 7वटै मन्त्रालयको 100 मिटर वरिपरि सुर्तीजन्य पदार्थको प्रयोग, बिक्री र प्रदर्शनमा बन्देज गरिएको छ।
कार्यान्वयन गराउनका लागि प्रमुख जिल्ला अधिकारीकै नेतृत्वमा यो काम सम्पन्न हुनेछ र हामीले चैत्र मसान्तभित्रमा एक नम्बर प्रदेशका सबै ठाउँमा यो नियम चाहिँ पूर्ण रूपेण परिपालना गराउनेछौँ। तर विराटनगर महानगरपालिकाको हकमा महानगरपालिकाको प्रमुख र महानगरले प्रतिबद्धता जाहेर गरिसकेको छ। माघ मसान्तभित्रमा विराटनगर महानगरपालिकाभित्रका सबै शिक्षण संस्था, स्वास्थ्य संस्था, सार्वजनिक स्थल र सरकारी कार्यालयहरूमा यो ऐनको पूर्ण परिपालना गराउने प्रतिबद्धता महानगरपालिकाले जाहेर गरेको छ।
प्रदेश 1 को मन्त्रिपरिषद बैठकले हिजो सुर्तीजन्य पदार्थको नियमन र नियन्त्रण गर्ने कानूनको पूर्ण पालना गराउने निर्णय गरेको थियो। प्रदेशका सबै सार्वजनिक र सरकारी निकायमा नियम उल्लेख भएको साइन बोर्ड अनिवार्य राख्नुपर्ने र बोर्ड नराख्ने कार्यालय प्रमुखलाई 5000 जरिवाना गराइने प्रावधान लागू गरिएको छ। जनता आवास कार्यक्रम अन्तर्गत कैलाली र कञ्चनपुरमा चालु वर्षको बजेट कार्यान्वयनमा ढिलाइ भएको छ। लोपोन्मुख तथा विपन्न समुदायका लागि घर निर्माण गर्ने भन्दै यो कार्यक्रम सुरु गरिएको थियो। तर कार्यक्रम अन्तर्गत निर्माण भएका घरको समयमा भुक्तानी नहुँदा लक्षित समुदाय समस्यामा परेको छ।
कैलाली र कञ्चनपुरका लाभग्राहीले जनता आवास कार्यक्रमको गत वर्षकै भुक्तानी पूर्ण रूपमा नपाएको गुनासो गरेका छन्। लोपोन्मुख तथा विपन्न समुदायका लागि घर निर्माण गर्ने भनिए पनि भुक्तानी दिन लापरवाही भइरहेको उनीहरूको भनाइ छ। बजेट अभावमा घर निर्माण पूरा नहुँदा उनीहरू समस्यामा परेका छन्।
सर, अब विश्वास टुट्यो, जसले दिन्थ्यो उसले टुट्यो नि त अधुरो भयो। अब जो सामान दिने, अब जस्तो मेरो टिन रहेको छ भनौँ, अहिले मैले पुरानो टिन ठोकिएको छु।
समयमा पैसा नपाउँदाखेरि समस्या त हुन्छ। उताबाट सिमेन्टवालाले रिसाइहाल्छ। अनि यो समयमा पैसा ल्यायौँ हामीले भनेर भन्नुपर्छ। फेरि भन्छ विश्वासघात भयो, छिटो देऊ भनेर भन्छ। फेरि मिस्त्रीहरूले पनि राम्रोसँग काम गर्दैन, लेबरहरूले पनि त्यस्तै भन्छ। त्यही हो, समस्या त भइरहन्छन्। सरसर पानी पर्छ, यस्तो तुवालो लागेको छ, समस्या चिसोबाट बच्चा बच्चीलाई रुगा खोकी ज्वरो आइहाल्छ नि यसरी त।
गोदावरी नगरपालिकाले पनि जनता आवास कार्यक्रमको रकम निकासा नहुँदा समस्या भइरहेको जनाएको छ। यो नगरपालिकामा 8 घरका लागि 26,80,000 रुपैयाँ पाउनुपर्ने भए पनि अहिलेसम्म 12 देखि 13 लाख मात्रै निकासा भएको छ। रकम नआउँदा व्यवसायीबाट लाखौंको सामग्री लिएर अहिले व्यक्तिगत रूपमा ब्याज तिर्न बाध्य भएको नगरपालिकाका कार्यक्रम संयोजकको गुनासो छ।
12-13 लाख मात्रै झन्डै झन्डै पाएको छु। 8वटा घर लगभग कम्प्लिट भइसके हुन्। अब साहुले त अब के गर्छन् त्यो त मलाई मात्र थाहा छ, ब्याज तिरिरहेको छ मैले सयकडा 5को निकालेर। अब हेरौँ अब कहिलेसम्म सरकारले अब यस्तै अझै धकेल्ने भयो कि। झन्डै झन्डै 26-27 लाख पाउनुपर्ने हो मैले, त्यो मध्येमा अहिलेसम्म त्यही 12-13 लाख मात्रै पाएको छु।
प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले बजेटको ढिलो गरी अख्तियारी दिएपछि घर निर्माणमा समय लागेको हो। बजेट कार्यान्वयन गर्न अहिले सुपरिवेक्षण भइरहेको प्रदेशको सहरी विकास तथा भवन कार्यालयको भनाइ छ।
सबै घरधुरीहरू हेरिसकेपछि यिनीहरूको अवस्था पहिचान भइसकेपछि त्यो लगेर त्यो तिनलाई नम्बर दिइसकेपछि त्यो लगेर हामी चाहिँ यहाँ प्रदेशमा चाहिँ एउटा चाहिँ मान्यहरूको चाहिँ सभासदजीहरूको संयोजकत्वमा एउटा बैठक समिति हुन्छ, त्यो समितिमा हामी त्यो राख्छौँ। हामी चाहिँ घरधुरीहरूको चाहिँ अवस्था जसले निवेदन दिएको छ जनता आवासमा हामी घर पाऊँ भनेर निवेदन दिएको छ, त्यसको अवस्था बुझ्नको लागि प्राविधिकहरू फिल्डमा खटिएका छन्।
जनता आवास कार्यक्रम अन्तर्गत चालु वर्षमा कैलालीमा 2 करोड 59 लाख र कञ्चनपुरमा 4 करोड 10 लाख रुपैयाँ बजेट छुट्याइएको छ। यो बजेटबाट कैलालीमा 341 र कञ्चनपुरमा 371 घर निर्माण गर्ने योजना छ। यो कार्यक्रमबाट गत वर्ष कैलालीमा 71 र कञ्चनपुरमा 100 घर निर्माण गरिएका थिए। तर गत वर्ष निर्माण सम्पन्न भएका धेरै घर धनीले अझै रकम पाउन सकेका छैनन्। हिमालय टेलिभिजनका लागि धनगढीबाट शङ्कर बोहराको रिपोर्ट।
करिब 2 वर्षपछि नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समिति बैठक भोलिदेखि सुरु हुँदैछ। जिम्मेवारी विहीन र फुर्सदिला केन्द्रीय सदस्य भने बैठक बस्ने भएपछि उत्साहित छन्। 2 वर्षसम्म पार्टी कमिटीमा बोल्न र काम गर्न नपाएका केन्द्रीय सदस्यहरूले बैठकको तयारी कस्तो गरेका छन् त? उनीहरूको योजना के छन् त? हेरौँ यो रिपोर्ट।
तात्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएको आगामी जेठ 3 गते 2 वर्ष पुग्दैछ र यो बीचमा एकपटक मात्रै केन्द्रीय समिति बैठक बस्यो, त्यो पनि एकताकै दिन। 6-6 महिनामा बस्नुपर्ने बैठक झन्डै 2 वर्षसम्म पनि नबस्दा उनीहरूको आक्रोश छ भने बैठक बस्न लागेकोमा खुसी पनि।
बडो आश्चर्य लागिरहेछ कि 2 वर्ष पछाडि हाम्रो बैठक बस्न लाग्दैछ। बैठक बस्न नसकेको एजेन्डा नै सबभन्दा पहिलो एजेन्डा हो, किनकि विधि पद्धति विधान अनुसार बस्नुपर्ने बैठक विधान अनुरूप हुन नसक्नु नै सबभन्दा पहिलो समस्या हो। सरकार त कसले चलाएको छ? पार्टीले चलाएको छ कि सरकार आफै चलेको छ? यसकारण पार्टीले सरकार चलाउने पद्धतिको विकास गर्नका निम्ति र सरकारले गरेको कामको समीक्षा गरेर लोकप्रियताको मापन गरेर भविष्यमा पार्टीको स्थिति के हुनेछ भन्ने अनुमान, विश्लेषण, मूल्याङ्कन गरेर अगाडि बढ्नका निम्ति यो समीक्षा अत्यन्तै जरुरी छ।
पार्टीले जे विधि तय गरेको छ, विधान बनाएको छ, त्यो विधि र विधान कसको रक्षा कसरी गर्ने, त्यसअनुसार पार्टी सञ्चालन कसरी गर्ने, यो बिचमा त्यो हुन सकेन। यो निष्क्रियता, यो अन्यलता र अराजकतालाई रोक्नको लागि पार्टीलाई विचार प्रधान र विधिसम्मत यसको सञ्चालन आवश्यकता हो र त्यो कुरा नै हामीले मूल रूपमा उठाउने कुरा हो।
पार्टीको आन्तरिक जीवन पद्धति मात्र होइन, राष्ट्रिय राजनीति अनि राष्ट्रियताको विषयमा पनि जमेर छलफल गर्ने उनीहरूको योजना छ। अमेरिकी सहयोग कार्यक्रम एमसीसी, भारतीय अतिक्रमणको मुद्दा केन्द्रीय सदस्यहरूले उठाउनेछन्।
राष्ट्रिय हित विपरीत एमसीसी छ र एमसीसीलाई कुनै पनि हालतमा पास गरिनु हुँदैन। यो देशबाट भोलि अन्य देशलाई आक्रमण गर्नका निम्ति सहज हुन्छ भन्ने हिसाबले जुन योजनाबद्ध ढङ्गले चाहिँ विदेशी सेनाहरू प्रवेश गर्न कोसिस गरिरहेका छन्, यो गरिनु हुँदैन।
एमसीसी स्वीकार्य हुँदैन भन्ने होइन, एमसीसीलाई परिमार्जनसहित स्वीकार्नुपर्छ। भनेको एमसीसीका केही बुँदाहरू चाहिँ नेपालको हितमा छैन, त्यो बुँदालाई परिवर्तन गर्नुपर्छ या सच्याउनुपर्छ।
अहिलेसम्म जसरी पार्टी चलेको छ त्यसमा केन्द्रीय सदस्य सन्तुष्ट छैनन् र अहिलेको गति हेर्दा खासै सुधार हुने देखिन्न। त्यसैले महाधिवेशन गरेर पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्छ भन्ने पनि उनीहरूको मत छ र यसो गर्दा सरकारका राम्रो कामको प्रचार गर्न पनि सहज हुने केन्द्रीय सदस्यहरूको बुझाइ छ।
कम्तीमा यही वर्षभित्र चाहिँ भनेको अब यो 76मा त सकिँदैन, तर 77 सालभित्र अधिवेशन गर्ने कुरा अथवा योभन्दा अगाडि नै अगावै 76को 77को मङ्सिरसम्म अधिवेशन गर्ने कुरालाई चाहिँ जोड दिनुपर्छ भन्ने भनाइ छ। केन्द्रीय कमिटीको अब आउने महाधिवेशन, 10औं महाधिवेशन, अब के कुन महाधिवेशन, एकताको महाधिवेशनको आह्वान गरेर निर्णय गरेरै जानुपर्छ भन्ने कुरा।
एकता प्रक्रियालाई छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्ने र एकताको महाधिवेशन गर्नुपर्ने कुरामा हाम्रो जोड रहन्छ। त्यसको साथै अहिलेसम्म गरेका कामहरू, पार्टीको तर्फबाट गरिएका कामहरू र सरकारको तर्फबाट गरेका कामहरूको गम्भीर समीक्षा हुनुपर्दछ।
अहिले देशमा जसरी मतलब नेकपाको सरकारप्रति चारैतिरबाट जसरी मतलब एउटा घेराबन्दी गर्ने, आक्रमण गर्ने, यिनका राम्रा कामहरूलाई पनि गलत ढङ्गले अपव्याख्या गर्ने कामहरू प्रतिपक्ष र अन्य ठाउँबाट जुन भएको छ त्यस्तालाई पार्टी तहबाट हामीले एकजुट भएर त्यस्तालाई हामीले प्रतिकार गर्नुपर्छ र भएका राम्रा पक्षहरूलाई हामीले जनता समक्ष यदि ल्याउन सक्यौँ भने पार्टीको लागि र देशको लागि यो उत्तम हुन्छ, फलदायी हुन्छ।
नेकपा नेता कार्यकर्ताबाटै पार्टी र सरकारको आलोचना हुँदै आएको छ। झन्डै 2/3 जनमत पाएको नेकपाले आफ्नै पार्टीका नेता र कार्यकर्ताको गुनासो समेत सम्बोधन गर्न सकेको छैन। केन्द्रीय सदस्यहरूले भने जस्तै नेकपाको नेतृत्व कार्यकर्ता र सडकमा देखिएको आवाज सुन्छ कि फेरि पनि आफ्नै ढङ्गले अघि बढ्छ, त्यो भने केही दिनमै देखिनेछ। क्यामेरामा उमा कार्की र गणेश भूषालका साथमा शिवनारायण गिरीको रिपोर्ट।
खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। टिप्परले खिचेर युवकको मृत्यु भएपछि सुर्खेतको वीरेन्द्रनगरमा दिनभर तनाव। प्रशासनद्वारा कर्फ्यू आदेश जारी, प्रहरीद्वारा अश्रुग्यास र गोली प्रहार। भ्रमण वर्षमा 20 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्यमा कोरोना भाइरस चुनौती। चिनिया पर्यटक घट्ने निश्चित भएपछि प्रवर्धन रणनीति नै बदलियो। कक्षा 11 र 12मा गणित विषयलाई ऐच्छिक बनाउने निर्णयको तीव्र विरोध, मुलुकको शैक्षिक क्षेत्र पछि पर्ने सरोकारवालाको तर्क। र जावलाखेल युथ क्लबलाई हराउँदै आर्मी ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा फर्कियो। पुछारको सरस्वतीसँग हिमालयन शेर्पा स्तब्ध।
अब आर्थिक खबर।
आर्थिक खबरको साथमा किसान डुरा स्ट्रिम CPVC pipes, राष्ट्रको सान किसान।
नेपाल आयल निगमले तेल चुहावटमा 12वटा ट्याङ्करलाई कारबाही गरेपछि चालक आन्दोलनमा छन्। 4 दिनदेखि हवाई इन्धन ढुवानी ठप्प छ। पेट्रोलियम पदार्थ ढुवानीमा हडताल गर्न नपाइने कानुनी व्यवस्थाका बावजुद आयल निगमले कुनै कारबाही गर्न सकेको छैन, न त उनीहरूलाई काममा फर्काउनै सकेको छ। यसले हवाई इन्धन अभाव हुने खतरा देखिएको छ।
नेपाल आयल निगमको इन्धन ढुवानी सम्बन्धी विनियमावलीमा इन्धन ढुवानी गर्दा कुल इन्धनको 0.25% भन्दा बढी परिमाण चुहावट भए चालकलाई त्यसको दोब्बर जरिवाना गराउने व्यवस्था छ। गत हप्ता 20,000 लिटर तेल लोड गरिएका 12वटा ट्याङ्करमा त्योभन्दा बढी इन्धन चुहावट भएको भेटियो। यसपछि निगमले चालकलाई कम भएको इन्धनको दोब्बर मूल्य जरिवाना गरायो। तर कारवाही गर्न पाइँदैन भन्दै ट्याङ्कर चालकले गत शनिबारदेखि हवाई इन्धनको ढुवानी ठप्प पारेका छन्। आयल निगमले अटेर गर्ने चालकलाई कारवाही गर्न सकेको छैन। उल्टो निगमका अधिकारी जायज माग राख्नबाट कसैलाई पनि वञ्चित गर्न नहुने बताइरहेका छन्।
आफ्नो जुन पाउनुपर्ने सुविधाहरू छन् या इन्डियन आइलमा पनि जति लिनुपर्ने त्यसमा कसैले हेप गरेको छ त्यसलाई पनि हामीले समाधान गर्नै पर्ने हुन्छ। त्यो भनेर त भएन। त्यस्तो कुराहरूलाई हामीले हेर्छौँ नै। र उहाँहरूको कहिलेकाहीँ थ्रेटको कुरा पनि आउँछ, जस्तो लेख्नु भएको छ राजमार्गमा चलाउँदाखेरि असुरक्षित महसुस गर्छ, त्यस्तो छन् भने हामी सम्बन्धित ठाउँमा पत्राचार पनि गरेर त्यसलाई सुरक्षित बनाउने चाहिँ त्यो पत्राचार गर्छौँ। त्यो जायज मागहरूलाई हामीले गरिदिनुपर्छ कि।
देशभर दैनिक 500 किलो लिटर हवाई इन्धनको माग छ। आयल निगमसँग 5000 किलो लिटर हवाई इन्धन मौजदात छ, जसले 10 दिनसम्मको माग मात्र धान्छ। तर निगम भने पर्याप्त मौजदात रहेको र वैकल्पिक व्यवस्था गरेर भए पनि हवाई इन्धन अभाव हुन नदिने दावी गरिरहेको छ।
8-9 दिनको लागि हामीसँग स्टक छ, त्यसैले अहिले त्यति कुनै खासै समस्या भएको छैन। तर यो निरन्तर भयो भने समस्या आउनु त स्वाभाविक कुरो हो, यो राष्ट्रको कुरो आउन जान्छ। इन्टरनेसनल एयरपोर्टमा यदि हामीले विदेशबाट आएको जहाजको लागि तेल दिन सकेनौँ त त्यो त एकदम नकारात्मक स्थिति पर्न जान्छ। तर त्यस्तो आउँदैनन्, हुँदैनन्, सबैजना जिम्मेवार नागरिक छन्। यो पक्कै चाहिँ छलफल र वार्ताबाट समाधान हुन्छ भन्ने मलाई विश्वास छ।
निगमले जे जस्तो दावी गरे पनि उसँग भएको मौजदातले अब 6 दिनसम्मको माग मात्र थेग्छ। निगमसँग इन्धन ढुवानी गर्न आफ्नै ट्याङ्कर छैन। यही कमजोरीको फाइदा उठाउँदै ट्याङ्कर चालक र पेट्रोलियम व्यवसायीले नाजायज माग राखेर पनि आन्दोलन गर्दै आएका छन्। यसपालि पनि निगम लाचार बनेर सम्झौता गर्न बाध्य हुने अनुमान गरिएको छ। Bureau report, Himalaya television.
अब शैक्षिक खबर।
Brought to you by NCCS College of IT and Management, Paknajol, NCCS School of Excellence, Chando, VS Niketan Higher Secondary School, Morgan International College, Basundhara.
आगामी शैक्षिक सत्रदेखि कक्षा 11 र 12 मा गणित विषयलाई ऐच्छिक बनाउने तयारी भएपछि तीव्र प्रतिक्रिया उत्पन्न भएको छ। गणितलाई अनिवार्यबाट हटाउन लागि विज्ञ, अध्यापक र विद्यार्थीले आपत्ति जनाएका छन्। यस्तो कदमले मुलुकको शैक्षिक क्षेत्र निकै पछि पर्ने उनीहरूको भनाइ छ।
पाठ्यक्रम विकास केन्द्रले शिक्षा क्षेत्रमा परिवर्तन ल्याउने भन्दै आगामी शैक्षिक सत्रबाट पाठ्यक्रम परिवर्तन गर्न लागेको छ। कक्षा 11 र 12 मा गणित विषयलाई अनिवार्यबाट ऐच्छिक बनाउन लागेपछि तीव्र विरोध भइरहेको छ। यस्तो कामले भविष्यमा विद्यार्थीलाई गम्भीर असर पुर्याउने गणित विज्ञको चेतावनी छ।
बिना म्याथमेटिक्सको साइन्स टेक्नोलोजीको पढाइ अपुरो हुन्छ र एकातिर पनि अर्कातिर विद्यार्थीहरू विदेश पढ्नु पर्यो, विदेशी विश्वविद्यालयहरूमा समकक्षता लिनु पर्यो, त्यहाँ गएर आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्यो भने त्यसबाट पनि विफल हुन्छन्। र हाम्रामै पढ्दा पनि हाम्रा विभिन्न इन्जिनियरिङ, फरेस्ट्री, एग्रिकल्चर, कम्प्युटर साइन्सका कोर्सहरूमा ब्याचलरमा विद्यार्थीहरूले म्याथमेटिक्स बिना अगाडि बढेपछि तिनीहरूले कुनै पनि स्ट्रिममा जान पाउँदैनन्। अर्को त इन्टरनेसनली उनीहरू रिकगनाइज हुन गाह्रो हुन्छ। त्यसो भएर भयङ्कर ठुलो, यति ठुलो असर पर्छ कि विज्ञान शिक्षाको र प्राविधिक शिक्षाको जगै तरापमा पर्छ।
नयाँ व्यवस्था अनुसार कक्षा 11 र 12 मा नेपाली, अङ्ग्रेजी, सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा गरी 4 विषय अनिवार्य रहनेछन्। सरकारवालासँग कुनै बहस र छलफल नगरी पाठ्यक्रम विकास केन्द्रले एकलौटी रूपमा निर्णय गरेकोमा गणित विषयका अध्यापकको पनि आपत्ति छ।
म्याथमेटिक्ससित रिलेटेड संस्थाहरू र विज्ञानसित रिलेटेड संस्थाहरूले विगत 2 वर्षभन्दा अगाडिबाट जुन कुरा हामीले बहसमा ल्याएका छौँ त्यो सम्बन्धमा केही कुराहरू छलफल नअगाडि नबढाइकन एकहोरो तरिकाले पाठ्यक्रम जुन ल्याइएको छ यसमा हाम्रो आपत्ति पक्कै छ।
सरकारले समृद्धिको नारा दिइरहेको छ, तर अर्कातिर विकासको जग हाल्ने महत्त्वपूर्ण मानिने गणित विषयलाई ओझेलमा पार्न खोजेको छ। यस्ता निर्णयले अन्तर्राष्ट्रिय स्तरमै नकारात्मक सन्देश जाने बताउनुहुन्छ पूर्वाधार विज्ञ सूर्यराज आचार्य।
11-12 कक्षामा गणितलाई ऐच्छिक बनाउने शिक्षा प्रणाली कुनै बाहिरको अरू सबै मुलुकले देख्यो भने त्यसले के एउटा सन्देश जान्छ भने हामी चाहिँ सयौँ वर्ष शिक्षाको उसमा पछाडि छौँ। हाम्रा शिक्षाका योजनाकारहरूले, हाम्रा पाठ्यक्रमविदहरूले र हाम्रा नीति निर्माताहरूले गणित के हो भन्ने बुझ्दै बुझेको रहन्छन् यो देशमा भन्ने त्यो सम्मको एउटा गम्भीर सन्देश जान्छ।
सबै विषयको मुटु मानिने गणितलाई पाठ्यक्रमबाट हटाउने निर्णयबाट विद्यार्थी पनि दुखी भएका छन्।
गणित भनेको एउटा मुटु सरह हो, तर त्यो मुटु नै भाँचिदिएपछि के गर्ने? विद्यार्थीले अप्सनको रूपमा पनि रोज्न पाउने भएका छैनन्, अर्थात् त्यसलाई नन क्रेडिटको रूपमा राखिएको छ। यसले गर्दाखेरि समग्र भविष्यमा पनि गणितको जुन महत्त्व छ, अन्तर्राष्ट्रिय स्तरमा पनि गणितको जुन लेभल छ त्यो लेभलमा यसलाई समेत मिच्ने काम गरिएको छ। यो नितान्त राम्रो कुरा होइन।
गणित भनेको सबै देश विकासको एउटा मुटु हो क्या, विज्ञान र प्रविधिको एउटा मुटु भनिन्छ। त्यही भएर गणितको विकास बिना देशको कुनै पनि, यहाँ पानी जहाजका कुराहरू छन्, रेलका कुराहरू छन्, अन्य विज्ञान प्रविधिका थुप्रो कुराहरू जुन सुखी नेपाली समृद्ध नेपाल भन्ने एउटा नारा नै लिएको छ, त्यो नारालाई सार्थक बनाउनका लागि पनि हामीलाई यो गणित विषयको महत्त्व छ क्या।
ढिलो चाँडो निर्णय पुनर्विचार गर्नुको विकल्प नभएको पूर्वाधार विज्ञ आचार्यको तर्क छ।
हाम्रो जुन पाठ्यक्रमहरू, हाम्रो अध्यापनको जुन शैली छ त्यो समस्यालाई लिएर यो चाहिँ विषय नै हटाउने कुरो यो अत्यन्तै आपत्तिजनक कुरा हो र यो नगर्नुहोस्। यो भयो भने फेरि कुनै न कुनै बेरमा यो उल्टिन पर्छ र अब चाहिँ यो लोकतान्त्रिक व्यवस्थामा यो उल्टिन पर्ने हुँदाखेरि यो निर्णय गर्ने जो हो उहाँहरूले कठघरामा पनि उभिनुपर्ने हुन्छ। यो अत्यन्तै गम्भीर विषय हो। यसमा चाहिँ सरकारले पुनर्विचार गर्नु अनिवार्य छ।
कक्षा 11 र 12 मा विद्यार्थीको बोझ घटाउन भन्दै गणित विषयलाई अनिवार्यबाट हटाउने निर्णय गर्यो, तर यो निर्णय अहिले सरकारकै लागि हानिकारक बन्ने देखिएको छ। सरकारवालासँग बहस गरेर निर्णय पुनर्विचार गर्नेतर्फ कदम चाल्नु बुद्धिमानी हुनेछ। हिमालय टेलिभिजनका लागि क्यामेरामा गणेश विशालका साथमा बटुकराज गिरी, काठमाडौँ।
रहेको नमुना बालगृह सहयोगी दाताकै भरमा सञ्चालन भइरहेको छ। प्रदेश एकै उत्कृष्ट यो बालगृहमा 46 जना बालबालिका छन्। 2057 सालमा 7 जना अनाथ बालबालिकालाई घरमा ल्याएर पाल्न सुरु गरेकी मिनादेवी बरालले पछि दर्ता गरेर बालगृह सुरु गर्नुभएको हो।
बालगृह सञ्चालनका लागि वार्षिक 18 लाख रुपैयाँ खर्च हुन्छ। यो सम्पूर्ण खर्चका लागि बालगृह स्थानीयको सहयोग तथा संस्थाको अक्षकोषमा निर्भर छ। अध्यक्ष मिना देवी बरालले दिएको 70 लाखको अक्षकोष स्थापना गरिएको छ। संस्थामा 3 करोड भन्दा बढीको सम्पत्ति जम्मा भइसकेको छ। काखे शिशुदेखि उच्च माविसम्म पढ्ने बालबालिकालाई लाउन, खान र पठन पाठनको व्यवस्थाले आश्रममा आश्रित बालबालिका खुसी छन्।
म चाहिँ 12मा पढ्छु, एग्रिकल्चर। सबैले सहयोग गर्नुभएको छ, राम्रो नै पढिरहेको छु। सबैको साथ सहयोगले गर्दा म चाहिँ आज यहाँसम्म आइपुगेको छु।
एक बिघा क्षेत्रफलमा फैलिएको बालगृह 3वटा पक्की भवनसहित पक्की संरचनाको गाईगोठ छ। बालगृहमा मुगु, भक्तपुर, धनकुटा, झापा, मोरङ, सुनसरी, इलाम, पाँचथर लगायत 20 जिल्लाका नर्सरीदेखि +2 पढ्ने बालबालिका छन्। बालगृह सञ्चालनमा स्थानीयले पनि सहयोग गरिरहेका छन्।
गाउँघरमा पोहोर परार हामी दुईचोटि आयौँ त्यसरी होइन, स्कुल डाँडाबाट सबैजना मिलेर हामी कहिले खाना खुवाउँछौँ, खुवाएका थियौँ त्यति बेला चाहिँ, कहिले चामल पनि दिएका थियौँ एकपल्ट। हो त्यस्तै त्यही हो, नानीहरूलाई अब खुवाउनु गरौँ भनेर। गाउँ जानुहुन्छ उहाँहरू, अब यता राजघाट यताउता जानुहुन्छ, त्यतिखेर पनि उहाँहरूलाई अब के के हुन्छ आफूले सक्ने सहयोगहरू सबैले सहयोग गर्छौँ।
बालगृहमा खाद्यान्न, स्वास्थ्य उपचार, शिक्षा, लत्ता कपडा लगायतमा मासिक 1,50,000 भन्दा बढी रकम खर्च हुने गरेको छ। आश्रित बालबालिका केही नगरमै रहेका निजी विद्यालयमा पढ्छन् भने केहीलाई बालगृहमै रहेको नमुना सदनमा पढाइन्छ।
उनीहरूमध्ये केहीको शुल्क विद्यालयले छुट दिएका छन् भने केहीको बालगृहले नै बेहोर्ने गरेको छ। स्थानीय तहमा र देश विदेशमा रहेका सहयोगी दाताको भरमा चलिरहेको बालगृहमा सरकारी सहयोग भने पुग्न सकेको छैन।
हामी यति यति चामल दिन्छौँ, यति खाजाको लागि यसरी बिस्कुटहरू, यसरी मुरीहरू भन्नुहुन्छ, त्यो ल्याएर दिनुहुन्छ। यसरी नै यो संस्था चलेर अहिलेसम्म आइरहेछ होइन। अब सरकारको पाटोबाट चाहिँ अलिकति हामीलाई कम्ती नै छ सहयोग होइन। अरू चाहिँ अब दुःख सुख यसरी नै चलिरहेछ।
बालगृह सञ्चालनका लागि आर्थिक समस्या देखिन थालेपछि अहिले 1 रुपैयाँबाट 1 करोड भन्ने अभियान थालिएको छ। हाल संस्थामा विभिन्न कामका लागि 9 जनाले निशुल्क सेवा दिँदै आएका छन्। हिमालय टेलिभिजनका लागि विराटनगरबाट ध्रुव भट्टराईको रिपोर्ट।
अब खेलकुदका खबर। जावलाखेल युथ क्लबलाई हराउँदै त्रिभुवन आर्मी क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा फर्किएको छ। आज भएको अर्को खेलमा पुछारको सरस्वती युथ क्लबले हिमालयन शेर्पालाई स्तब्ध पारेको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा आज आर्मीले जावलाखेल युथ क्लबलाई 1-0 गोल अन्तरले हरायो। आर्मीको जितमा भरत खवासको गोल निर्णायक बन्यो। प्रतिस्पर्धात्मक खेलको 74औं मिनेटमा सन्तोष तामाङले दिएको पासलाई भरतले पोस्टको दिशा दिएका थिए। जारी लिगमा भरतको यो चौथो गोल हो। जितसँगै 9 खेलबाट 20 अङ्क बनाएको आर्मी लिगको शीर्ष स्थानमा उक्लिएको छ। दोस्रो स्थानको मच्छिन्द्र क्लबको 19 अङ्क छ। यता पराजित जावलाखेलको 9 खेलमा 12 अङ्क छ। अर्को खेलमा सरस्वतीले हिमालयन शेर्पालाई 4-3 गोल अन्तरले स्तब्ध बनायो। लिगमा सरस्वतीको यो पहिलो जित हो। गोलको वर्षा भएको खेलमा सरस्वतीलाई जिताउन काजिम बुसारीले 2 तथा विनोद केसी र मनिष थापाले 1-1 गोल गरे। शेर्पाका आशिष गुरुङ, रवि थापा मगर, विजय श्रेष्ठले गोल गरे पनि टिमलाई हारबाट जोगाउन सकेनन्। सरस्वतीले 9 खेलबाट 4 अङ्क जोडेको छ। शेर्पा 9 खेलमा 7 अङ्क जोडेर 12औं स्थानमा छ। नेपाली राष्ट्रिय भलिबल टिमकी महत्त्वपूर्ण सदस्य प्रतिभा मालीलाई एक वर्ष आराम गर्नुपर्ने भएको छ। अघिल्लो साता काठमाडौँमा भएको राष्ट्रिय महिला भलिबल प्रतियोगिताको क्रममा लागेको घुँडाको चोटका कारण प्रतिभा खेल्न नसक्ने भएकी हुन्। अहिले उनको उपचार त्रिपुरेश्वर स्थित ब्लू क्रस हस्पिटलमा भइरहेको छ। घुँडाको लिगामेन्टमा चोट देखिएको बताइएको छ। यो चोटका कारण उनले एक वर्षसम्म आराम गर्नुपर्ने अस्पतालले जनाएको छ। उनको शल्यक्रिया केही दिनमा हुनेछ। राष्ट्रिय भलिबलको फाइनलमा एपीएफ विरुद्धको खेलमा माली घाइते भएकी थिइन्। तत्कालै उनलाई अस्पताल लगिएको थियो। एभरेस्ट प्रिमियर लिग EPL खेल्ने टोली विराटनगर वारियर्सले अनिल खरेललाई सर्वाधिक मूल्यमा टोलीमा भित्राएको छ। चैत्रमा हुने प्रतियोगिताको चौथो संस्करणको लागि विराटनगर वारियर्सले अनिल खरेललाई सर्वाधिक 1,27,000 मूल्यमा अनुबन्ध गरेको हो। पोखरामा हालै सम्पन्न पोखरा प्रिमियर लिगमा अनिलले धनगढी ब्लुजबाट खेलेका थिए। अनिलसँगै विराटनगरले विक्रम भूषालाई 1,17,000 र सौरभ खनाललाई 1,07,000मा टोलीमा ल्याएको छ। विक्रमलाई काठमाडौँ किङ्स 11 र सौरभलाई पोखरा राइनोजले रिलिज गरेको थियो। त्यस्तै अर्को युवा खेलाडी रित गौतमलाई पोखरा राइनोजले 1,20,000मा अनुबन्ध गरेको छ। अन्य खेलाडीमा पृथु बास्कोटा, विवेक कुमार यादव र विपिन रावललाई पनि टोलीमा भित्राइएको छ। यता काठमाडौँ किङ्स 11ले शेर मल्ल, अमृत भट्टराई र दिपेन्द्र रावतलाई टोलीमा समावेश गर्दा चितवन टाइगर्सले खड्क बोहरालाई टोलीमा ल्याएको छ। साबिक उपविजेता ललितपुर प्याट्रियट्सले कुनै खेलाडी रिटेन गरेन भने साबिक विजेता भैरवा ग्ल्याडिएटर्सले विकास अग्नि र हिमांशु दत्तलाई टोलीमा ल्याएको छ। EPL चैत्र 1 देखि 15 गतेसम्म किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। टिप्परले खिचेर युवकको मृत्यु भएपछि सुर्खेतको वीरेन्द्रनगरमा दिनभर तनाव। प्रशासनद्वारा कर्फ्यू आदेश जारी, प्रहरीद्वारा अश्रुग्यास र गोली प्रहार। तेल चोर्न पाउनुपर्ने माग गर्दै हडतालमा उत्रिएका ट्याङ्कर चालक सामु आयल निगम निरीह। 4 दिनदेखि ढुवानी ठप्प, हवाई इन्धन अभाव हुने खतरा। प्रदेश सरकारको कार्यविधि लत्या र कपिलवस्तुमा नदी दोहन जारी। बालुवा चोरीमा संलग्न 7वटा ट्र्याक्टर नियन्त्रणमा लिएर कारबाही सुरु। र कक्षा 11 र 12मा गणित विषयलाई ऐच्छिक बनाउने निर्णयको तीव्र विरोध, मुलुकको शैक्षिक क्षेत्र पछि पर्ने सरकारवालाको तर्क।
अब विदेशका खबर। चीनमा नयाँ कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 106 पुगेको छ। करिब 4000 जनामा संक्रमण पुष्टि भएको चीन सरकारले जनाएको छ। हुबैमा थप 24 जनाको मृत्यु भएको र करिब 1300 थप प्रभावित भएको स्वास्थ्य आयोगले जानकारी दिएको छ। त्यस्तै राजधानी बेजिङमा कोरोनाका कारण पहिलो पटक एकजनाको मृत्यु भएको छ। मृतक 50 वर्षका पुरुष रहेको बताइएको छ। चीन बाहिर यसअघि Vietnam, Thailand, America, Canada, Australia लगायतका देशहरूमा देखिएको संक्रमण जर्मनीमा पनि पहिलो पटक देखिएको छ। विभिन्न देशले चीनमा यात्रा नगर्न सुझाव दिनुका साथै त्यहाँ फँसेका आफ्ना नागरिकहरूलाई फिर्ता ल्याउन योजना बनाएका छन्। चीन बाहेक अन्य देशमा 47 जनालाई कोरोना संक्रमण देखिएको छ। कोरोनाकै कारण चीनभन्दा बाहिर भने हालसम्म कसैको मृत्यु भने भइसकेको छैन। संक्रमण फैलिन नदिन चीनमा यात्रा प्रतिबन्धमा कडाई गरिएको छ। सार्वजनिक यातायातमा यसअघि नै प्रतिबन्ध लागेको वुहानमा अब निजी सवारीमा पनि प्रतिबन्ध लागेको छ। यात्रा प्रतिबन्धका कारण वुहान लगायत चीनका 20 सहरका करिब 56 करोड मानिस प्रभावित भएका छन्।
अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints. आज राति र भोलि बिहान देशको पश्चिमी मध्य पूर्वी भूभागहरूमा आंशिकदेखि सामान्य बादल लाग्नेछ। पश्चिमी भूभागका केही स्थानहरू र मध्य तथा पूर्वी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:52 उदाउने सूर्य साँझ 5:42 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
Brought to you by.
Asian Paints.
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। ट्रिपरले किचेर युवकको मृत्यु भएपछि सुर्खेतको वीरेन्द्रनगरमा दिनभर तनाव। प्रशासनद्वारा कर्फ्यू आदेश जारी, प्रहरीद्वारा अश्रुग्यास र गोली प्रहार।
एमसीसीबारे सरकार र विपक्षी एक ठाउँमा ढिलो नगरी पारित गर्नुपर्नेमा प्रधानमन्त्रीको जोड, साथ दिने देउवाको प्रतिबद्धता।
भ्रमण वर्षमा 20 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्यमा कोरोना भाइरस चुनौती। चिनिया पर्यटक घट्ने निश्चित भएपछि प्रवर्धन रणनीति नै बदलियो।
कोरोना भाइरसको संक्रमण झन्झन फैलिँदै जर्मनीमा पनि संक्रमित भेटिए। चीनमा मृतकको संख्या 100 नाघ्यो।
र जावलाखेल युथ क्लबलाई हराउँदै आर्मी ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा फर्कियो। पुछारको सरस्वतीसँग हिमालयन शेर्पा स्तब्ध। हस्त, आजलाई खास खबर यति नै। हामी अहिले 9 बजे फटाफट लिएर फेरि आउनेछौँ। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। साथै हिमालय टेलिभिजन एप मार्फत आइओएस र एन्ड्रोइडमा पनि विश्वभर प्रत्यक्ष हेर्न सकिन्छ।
नमस्कार।
नमस्कार।